आदरणीय पत्रकार साथीहरू, आज हामी र नेपाली राजनीतिका अत्यन्त पपुलर नेता भन्छु म, नेपाल कम्युनिस्ट पार्टीका लोकप्रिय नेता योगेश भट्टराईको एउटा भिजन छ र यो भिजन आज हामी सार्वजनिक गर्दैछौँ। पत्रकारहरूले सहयोग गर्ने, पत्रकारहरूले एक आपसमा भिजिट नेपाललाई सफल बनाउनको लागि घर घरमा, आफ्नो मिडिया हाउसमा, बाटामा, सडकमा जताततै भिजिट नेपाल लेख्ने। रिपोर्टर्स क्लब नेपालले पनि आज घोषणा गर्न चाहन्छु म, भिजिट नेपाल 2020लाई सफल पार्न हामी यहाँ अगाडि पोडियममै भिजिट नेपाल 2020को चाहिँ स्टिकर हामी यहाँ टाँस्छौँ, आजबाट लोगो टाँस्छौँ, अगाडि बढ्छौँ। किन भन्दाखेरि भिजिट नेपाल सफल भयो भने देशमा पर्यटन क्षेत्रको विकास र समृद्धिको लागि एउटा कोसे ढुङ्गा साबित हुनेछ र 2020को यो भिजिट नेपाल सफल भयो भने 50 लाख टुरिस्ट नेपाल आयो भने नेपालको आर्थिक स्थिति र समृद्धि र विकासमा एउटा महत्त्वपूर्ण फड्को मार्न सक्छ। त्यसैले मन्जुको एउटा भिजन छ र अब भिजिट नेपाललाई सफल पार्नको लागि गृह कार्य कसरी सुरु भइरहेको छ, के भइरहेको छ, भिजिट नेपालको योजना के छ, वर्तमान सरकारले एउटा सङ्कल्प गरेको छ र सरकारको अर्जुन दृष्टि छ जसरी पनि भिजिट नेपाल सफल पार्ने। त्यसैले यसको बारेमा तयारी कसरी भइरहेछ, पूर्वाधारको बारेमा, प्लेनको बारेमा, एयरपोर्टको बारेमा, सडकको बारेमा, होटलको बारेमा कस्तो छ त तयारी, आज समय रूपमा मन्जुले पहिला आफ्नो कुरा राख्नुहुन्छ, त्यसपछि अन्तर्क्रिया सुरु हुनेछ। म लोकप्रिय मन्त्री।
क्लबले यहाँ बोलाउनलाई कोसिस गर्नुभयो, तर विभिन्न व्यस्तताले म आउन सकिनँ। आज पहिलोपटक तपाईँहरूको समक्ष उपस्थित भएको हुँ रिपोर्टर्स क्लबको माध्यमबाट। यद्यपि यहाँहरूसँग विभिन्न ठाउँहरूमा विभिन्न सन्दर्भमा भेट भएकै हो र आज भ्रमण वर्ष 2020 को तयारी र संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयका गतिविधि, अहिलेको नेपाल सरकारका गतिविधिका बारेमा यहाँहरूको बिचमा केही कुरा राख्ने जुन मौका मैले पाएँ, यसको लागि क्लबका अध्यक्ष ऋषि धमलाजी लगायत सम्पूर्ण साथीहरूलाई र तपाईँ सञ्चारकर्मी साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र यहाँहरूलाई आजको यस कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। विशेष गरी नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा घोषणा गरेको यहाँहरू सबैलाई विदितै छ। त्यसका लागि एउटा छुट्टै कार्यालय समेत स्थापना गरिसकेको छ धेरै पहिले नै। त्यसको मूल आयोजक समिति, भ्रमण वर्ष मूल आयोजक समितिको संयोजक स्वयं संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री नै त्यसको संयोजक रहने व्यवस्था छ। त्यसपछि हामीसँग कार्यक्रम कार्यान्वयन समिति छ, त्यसको संयोजक मन्त्रालयका सचिव रहने व्यवस्था छ भने कार्यक्रम संयोजकको रूपमा अलग्गै व्यवस्था हामीले गरेका छौँ। यसरी नेपालको पर्यटन प्रवर्धनका लागि, नेपालको अर्थतन्त्रलाई पर्यटन क्षेत्रबाट अझ मजबुत बनाउनका लागि नेपाल सरकारले यो व्यवस्था सहित कार्यक्रमको घोषणा गरेको छ। यो कार्यक्रमको समन्वय र नेतृत्व नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्छ। यसमा सम्पूर्ण हिसाबले समन्वय र कार्यक्रमको तर्जुमा गर्ने, अगुवाई गर्ने, बजेटहरूको विनियोजन गर्ने काम भ्रमण वर्षको सचिवालयले साथै नेपाल पर्यटन बोर्डको माध्यमबाट हुन्छ र हामीले त्यो सम्पूर्ण कामहरू गरिसकेका छौँ। यहाँहरू सबैलाई थाहा छ, अहिले म जुन मन्त्रालयमा छु, म आउनुभन्दा अगाडि झन्डै 5-6 महिना राजनीतिक नेतृत्वविहीन अवस्थामा मन्त्रालय थियो। त्यसले गर्दा मन्त्रालयले गर्नुपर्ने कतिपय कामहरूमा ढिलाइ हुन गयो, तयारीमा पनि ढिलाइ हुन गयो। त्यसले हामीलाई केही घाटा पक्कै पनि लाग्यो नै, नेपाललाई केही घाटा लाग्यो नै। तर पनि म आइसकेपछि यसलाई भ्रमण वर्षलाई सफल बनाउन विभिन्न बैठकहरू मैले आयोजना गरेँ। यसका स्टेक होल्डरहरू, विशेष गरी भ्रमण वर्ष भनिसकेपछि सरकारले नीति बनाउने हो, समन्वय गर्ने हो र यसको सम्पूर्ण कार्यान्वयन को लागि पर्यटन क्षेत्रका निजी व्यवसायीहरू, निजी क्षेत्र पनि यसको महत्त्वपूर्ण पार्ट हो। त्यसैले म आइसकेपछि निजी क्षेत्रका विभिन्न सङ्घ सङ्गठनहरूसँग घनीभूत रूपमा अन्तर्क्रिया, छलफल लगायतका कामहरू पनि मैले गरेँ। साथै अहिले भ्रमण वर्षको लागि नेपाल सरकारले अघिल्लो वर्ष छुट्याएको बजेट मध्ये केही बजेट बाँकी थियो, खर्च हुन बाँकी थियो, करिब 15 करोड त्यो बजेट। त्यसपछि अहिले यो आर्थिक वर्षको निम्ति छुट्याएको 10 करोड गरेर 25 करोड बजेट भ्रमण वर्षसँग थियो, छ नै। त्यतिले भ्रमण वर्षका कामहरू अगाडि बढ्न सक्ने थिएनन्, प्रवर्धनको काम अगाडि बढ्न सक्दैन, त्यो अत्यन्तै न्यून बजेट हो। त्यसो हुँदा हामीले नेपाल पर्यटन बोर्डसँग, नेपाल सरकारसँग, सबैसँग, मन्त्री परिषदसँग, खास गरिकन अर्थ मन्त्रालयसँग, मन्त्रीसँग समन्वय गरेर भ्रमण वर्षको लागि 65 करोडको बजेट पास गरेका छौँ। त्यसले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धन गर्छ, राष्ट्रिय क्षेत्रमा प्रवर्धन गर्छ। यहाँहरू सबैलाई थाहा छ, आजको दिनमा नाम चलेका स्थापित अन्तर्राष्ट्रिय हिसाबले स्थापित सञ्चार माध्यमहरूमा दिने विज्ञापन सूचनाहरूको दर असाध्यै महँगो छ, देशभित्र पनि विज्ञापन दर असाध्यै महँगो छ। त्यसो हुँदा हामीले त्यो बजेटबाट धेरै काम गर्नुपर्ने छ। र अहिले अब हामी 2020 को जनवरी 1 मा यसको भव्य शुभारम्भ गर्ने कार्यक्रमको तयारीमा छौँ। म यहाँहरू मार्फत सम्पूर्ण नेपाली जनताको जानकारीको लागि भन्न चाहन्छु, 2001 को जनवरीमा, 2020 को 1 जनवरीमा, जनवरी 1 मा काठमाडौँ लगायत सातवटै प्रदेशमा भ्रमण वर्षको भव्य शुभारम्भ कार्यक्रम हुँदैछ। काठमाडौँमा हुन्छ। हामी त्यसको ठाउँ एक दुई दिनभित्र फिक्स गर्छौँ। अहिले साफ गेम भइरहेको दशरथ रङ्गशाला, त्यो बेलासम्म उहाँहरूको साफ गेम सिद्धिन्छ, दशरथ रङ्गशालामा पनि हुनसक्छ। सैनिक मञ्च लगायतका केही ठाउँहरूमध्ये कुनै ठाउँमा हामी गर्छौँ। त्यो असाध्यै भव्य र ऐतिहासिक हुनेछ। त्यसमा देशभित्रका सबै राजनीतिक दल, नागरिक समाज, सङ्घ सङ्गठन, हाम्रो सुरक्षा निकाय, कर्मचारी सङ्गठनहरू, कर्मचारी संयन्त्र, पर्यटन क्षेत्रका सम्पूर्ण व्यवसायीहरू, विद्यार्थी, युवा, मजदुर, किसान, बुद्धिजीवीहरू सबै त्यसमा सहभागी हुनुहुन्छ। अरू प्लेनका चाहिँ एटिआर 72हरू विराटनगर उड्ने, नेपालगञ्ज उड्ने, भैरवा उड्ने, अनि तपाईँको भद्रपुर उड्ने, जनकपुर उड्ने प्लेनहरू नाफामा जाने। नेपाल एयरलाइन्सको त्यहाँ उड्ने प्लेन किन घाटामा जान्छ? त्यसको छानबिन हुनु पर्यो। त्यहाँ छानबिन गर्नुपर्छ भनेको छु मैले, छानबिन गर्छु मैले। र ती ठाउँमा चल्ने प्लेनहरू पनि केही हामीले किन्नुपर्नेछ। आज अन्तर्राष्ट्रिय बजार हाम्रो छेउछाउमै छ। 1.5 अरब जनसङ्ख्या दक्षिणतिर, 1.5 अरब जनसङ्ख्या माथि उत्तरतिर। यदि नेपाल एयरलाइन्सले जति प्लेन हाले पनि त्यो प्लेनका निम्ति मार्केट यहीँ छ, यही नजिकै छ। 1 घन्टा, 2 घन्टा, बढीमा 3 घन्टा, 4 घन्टाको फ्लाइटको डेस्टिनेसनमा हामीसँग मार्केट जति पनि छ। दक्षिण एसियामा पाकिस्तान, बङ्गलादेशमा 15 करोडभन्दा बढी जनसङ्ख्या छ। उहाँहरू धेरै नेपाल घुम्न चाहनुहुन्छ, त्यहाँ मार्केट छ। पाकिस्तान मार्केट छ। श्रीलङ्का हाम्रो चाहिँ गौतम बुद्धको जन्म ठाउँमा उहाँहरू आउन चाहनुहुन्छ, अर्को मार्केट छ। यहीँ मार्केट छ, हामी कहीँ टाढै जानु पर्दैन। त्यसैले यी सबै मार्केटहरूको प्लान, व्यावसायिक प्लान बनाउनुको निम्ति मैले मन्त्रालयको तर्फबाट भनिरहेको छु र हामी अगाडि जान्छौँ। पछाडि हट्ने छुट हामीलाई छैन। केपी ओली नेतृत्वको सरकारलाई असफल हुने छुट छैन। त्यसकारण हामी अगाडि बढ्नु बाहेक कुनै पनि विकल्प छैन। त्यसकारण भ्रमण वर्ष 2020 म जाँदा जाँदै यहाँहरूलाई भन्न चाहन्छु, यो 20मा अन्त्य हुँदैन, यो 20मा थालनी हो साथीहरू। किनभने अब नेपालको अर्थतन्त्रको मुख्य एउटा मेरुदण्ड पर्यटन हो। यहाँको जुन एउटा ठुलो व्यापार घाटा छ हाम्रो विदेशसँगको, त्यो व्यापार घाटालाई कम गर्ने केले गर्न सक्छ? पर्यटनले गर्न सक्छ। जब 1 करोड पर्यटक हाम्रोमा आउँछन्, आज 20 लाख ल्याउँदाखेरि आज भनौँ न 12-13 लाख पर्यटकहरू घुम्न आइरहेका छन्। उनीहरूले आउँदाखेरि हाम्रो जिडिपीमा 3% योगदान गर्छन् पर्यटन क्षेत्रबाट। जब 1 करोड जनसङ्ख्या चाहिँ यहाँ घुम्न आउँछ विभिन्न देशहरूबाट, कमसेकम हाम्रो जिडिपीमा त्यसले 15% भन्दा माथि योगदान गर्छ। त्यसले वार्षिक 2-2.5 लाख रोजगार सिर्जना गर्छ। त्यसले राष्ट्रिय उत्पादन बढाउँछ। त्यसैले पर्यटन क्षेत्रलाई हरेक हिसाबले महत्त्व दिनुपर्छ भनेर हामीले भनेका छौँ। हाम्रो सरकार त्यो दिशामा अगाडि बढ्छ। र अब यो 2020 हाम्रो थालनी मात्रै हो। अब मैले छिटै एउटा एक्सपर्टहरूको म चाहिँ बुद्धिजीवीहरूको टिम बनाएर, विषय विज्ञहरूको टिम बनाएर 10 वर्ष पर्यटन प्रवर्धन गर्न, अब 20 होइन, हामी एक दशक पर्यटन प्रवर्धन गर्न हामीले गर्नुपर्ने कामहरू के के छन् त्यसको एउटा अध्ययन गर्न लाउँछु। पूर्वाधारमा हामीले के गर्ने, प्रवर्धनमा हामीले के गर्ने, अन्तर्राष्ट्रिय मार्केटमा कसरी हामीले हस्तक्षेप गर्ने, देशभित्र पर्यटन सम्बन्धी चेतना कसरी जगाउने, यो सबै कुरा गर्नको निम्ति म एउटा छिटै कार्यदल बनाएर आउने वर्षको नीति कार्यक्रम र बजेटमा पेश गर्दैछु। र सबै हाम्रा होटल व्यवसायी लगायत सबै साथीहरूलाई भनेका छौँ, यो 2020मा तपाईँहरूले पनि केही न केही छुट दिनुहोस्। होटल एसोसिएसनले घोषणा गरिसकेका छ, त्यस्तै तपाईँको होमस्टेले घोषणा गरिसकेका छ, यो 2020मा आउनेलाई विशेष छुट प्याकेज दिने भनेर सरकारले पनि केही दिन्छ। यसरी यो पर्यटन मार्केटलाई, बजारलाई 2020को सिलसिलामा माथि उठाउँदै एक दशकसम्म यसलाई अगाडि बढाउनुपर्छ भन्ने सोचाइ हाम्रो छ। म साथीहरूलाई यो कुरा भन्न चाहन्छु। र जनवरी 1 तारिकको हुने कार्यक्रममा यहाँहरूले त्यसलाई व्यापक प्रचार गरिदिनुहुनेछ, यहाँहरू आउनुहुनेछ, यहाँहरू साथै त्यसलाई एउटा महोत्सव बनाउनुपर्छ। अब हामी छिटै सबै राजनीतिक दलका केन्द्रीय नेताहरूको मिटिङ बोलाउँदैछौँ, उहाँहरूको सहयोग हामीलाई चाहिएको छ। हामी पार्लियामेन्टमा आह्वान गर्छौँ, संसदमा, संसदको हामीलाई सहयोग चाहिन्छ। नेपालको एउटा राष्ट्रिय महोत्सव हो, त्यो राष्ट्रिय महोत्सवलाई भव्य र ऐतिहासिक रूपले सफल बनाउनु पर्नेछ। आज यो रिपोर्टर्स क्लबको मञ्चबाट तपाईँहरूलाई यसमा पनि मेरो अपिल छ, यहाँहरूको सहयोग हाम्रो लागि धेरै महत्त्वपूर्ण छ भन्ने कुरा म भन्न चाहन्छु। यति कुरा भनेर ऋषि धमलाजी गइहाल्नुभयो।
सर बाँकी छ यहाँ एउटा फोन आएको छ
क्वेसन।
त्यही त, अब फ्याट्टै म पनि हिँडिहाल्नु पर्ने हो कि भनेर नि।
सर, होइन सर, होइन सर,
ल मैले भन्ने कुरा भने अलि लामो समयपछि आएको हुनाले अलि लामो भनेको क्या।
अब तपाईँहरूको प्रश्न,
सर, एउटा मन्त्रीज्यू, एउटा प्रश्न थियो।
अब प्रश्न तपाईँको
हजुरले भन्नुभयो नेपाल एयरलाइन्सको बारेमा, यो एयरलाइन्सकै सम्बन्धी अहिलेको सिचुएसन नेपाल एयरलाइन्सको जुन छ त्यो चाहिँ नि खासै गरी त्यहाँको कार्यकारी अध्यक्ष मदन खरेलज्यूको एक्सट्रिमली नन पर्फर्मेन्स देखिएको छ। एक्सन किन इनिसिएट हुन सकेको छैन?
अब मैले अहिले सार्वजनिक मञ्चबाट मेरो मातहतको कर्मचारीहरूको टिप्पणी गर्दिनँ। मैले गर्नुपर्ने काम त्यो मसँग जुन अथोरिटी छ त्यो अथोरिटी प्रयोग गरेर गर्छु। गरेपछि यहाँलाई जानकारी दिन्छु कि मैले के गरेँ। अहिले मेरा मातहतका कर्मचारी हुन्, मैले टिप्पणी गर्नु सुहाउँदैन।
एक्सन चाहिँ हुन्छ।
राम्रो काम गर्नु भनेको छु, योजना मागेको छु।
मन्त्रीज्यू, अब 2020 सुरु हुन अब एक हप्ता जति मात्रै बाँकी छ होइन। भारत चिनका
एक हप्ता छैन, हामीसँग त 1.5 महिना छ।
राष्ट्र प्रमुखहरूकै पुत्ला जलिरहेछ होइन, गो ब्याक इन्डिया लागिरहेछ। यसले यस्तो माहौलले चाहिँ हामी महोत्सव मनाउन सक्छौँ नयाँ वर्षदेखि पर्यटनको क्षेत्रमा विशेष?
अब यो अलिकति अर्कै सन्दर्भ हो। यसमा हाम्रो नेपाल सरकारले, प्रधानमन्त्रीजीले, हामी सबैले हाम्रो चाहिने अडान, हाम्रो यथार्थ कुरा के हो स्पष्ट गरिसकेका छौँ। लिम्पियाधुराबाट निस्किने नदी त्यो काली नदी हो र त्यो हाम्रो सीमा नदी हो। ऐतिहासिक तथ्य प्रमाण सबैले त्यो कुरा भन्छ। त्यसमा केही विवाद उत्पन्न भए पहिलो कुरा त नेपाल सरकार प्रष्ट छ कि छैन भन्ने मान्छेलाई आशंका थियो, तर नेपाल सरकार प्रष्ट छ। यतिको बोल्ड अडान अहिलेसम्म कुनै पनि सरकारले राखेन कालापानीको सम्बन्धमा। पहिलो पटक यो सरकारले त्यति बोल्ड र एउटा चाहिँ महत्त्वपूर्ण अडान राख्यो कि लिम्पियाधुराबाट निस्किने काली नदी नै यो सीमा नदी हो, त्योभन्दा पूर्वका भूभाग सबै हाम्रा हो। ऐतिहासिक तथ्य प्रमाणले यही भन्छ। अरू समस्या हल गर्ने कुरा हामी कूटनैतिक च्यानलहरूबाट प्रयोग गर्छौँ। यस कारणले नेपाल भारतको अथवा नेपाल चीनको अथवा चीन र भारतको सम्बन्ध बिग्रिनुपर्ने, हाम्रो पर्यटनमा त्यसले नकारात्मक प्रभाव पार्नुपर्ने कुनै पनि कारण छैन।
प्रधानमन्त्रीजीले सम्पूर्ण देशवासीहरूलाई आफ्नो अडान स्पष्ट गर्नुभएको छ र साथसाथै भन्नुभएको छ कि यस विषयमा ज्यादा उत्तेजित नहुन, ज्यादा चाहिँ अभद्रता प्रकट नगर्न र संयमताका साथ अगाडि बढ्नको निम्ति अपिल गर्नुभएको छ। मलाई विश्वास छ कि त्यही दिशामा हामी जान्छौँ।
के प्रश्न पत्रकार साथीहरू?
अब एउटा मदन खरेलको बारेमा कुरा आइरहेछ, त्यसमा अलिक प्रश्न भएन हाम्रो मन्त्रीजीले।
कति प्रश्न हुनु पर्यो त?
अब हाम्रो नियम मन्त्रालयको अनुसार उहाँलाई कारबाही हुन्छ कि हुँदैन भनेर अलिकता प्रश्न हुन सकेन, त्यही कुरा हो मन्त्रीजी।
भने नि मैले चाहिँ कामको पर्फर्मेन्स मागेको छु। पर्फर्मेन्स पछि मैले हेर्छु नि के गर्नुपर्ने हुन्छ।
सर, एउटा कुरा निजगढ विमानस्थलको कुरा गर्नुभयो नि, 5 वर्षमा अमेरिका गइन्छ भनेर।
हजुर,
स्टार्टिङमा चाहिँ के के काम हुन्छ अनि मन्त्रालय र क्यानले चाहिँ साइड बजेट छुट्याएको छैन, मैले बुझेअनुसार धेरै रकम त छैन तर थोरै थोरै छ।
छ छ छ।
अनि के के काम हुन्छ अब स्टार्टिङमा चाहिँ यो वर्षलाई?
अब हामी स्टार्टिङमा पहिलो कुरा त विमानस्थल निर्माणको क्षेत्र के हो भन्ने कुरा डिफाइन भइसकेको छ, कति हो भन्ने। अब त्यसभित्र अहिले हामीले
अहिले होइन, केही
तत्कालको निम्ति आवश्यक पर्ने चार किल्ला कुन हो त्यो हामी अब केही दिनभित्र छुट्याउँछौँ। वन मन्त्रालयसँग हामीले चरणबद्ध मिटिङ गरेका छौँ। त्यसभित्र अहिले तत्काललाई चाहिने के हो, ल्यान्ड जमिन कुन हो, त्यो हामी छुट्याउँछौँ। मैले भने त्यो काम हामी यो महिनाभित्र गर्छौँ। त्यसपछि हाम्रो जब चार किल्ला निश्चित हुन्छ त्यसपछि त्यहाँ चाहिँ नि साइड क्लियरेन्सको काम हुन्छ, होइन, साइडका चाहिँ नि सडकहरूको काम हुन्छ। र एउटा कुरा के छ भने यसमा लगानीको जुन कुरा छ, हामीले पिपिपी मोडलबाट अन्तर्राष्ट्रिय अथवा विश्व ग्लोबल उसमा हामीले आह्वान गरेको पिपिपी मोडलबाट बनाउनको निम्ति। स्विजरल्यान्डको जुरिच एयरपोर्टले यसमा आशय देखाएको छ, उसको छनौट भएको छ आशयको। अब त्यसको फाइनेन्सियल स्ट्याटस के छ, उसको चाहिँ सम्भावना के छ भन्ने कुरा हाम्रो लगानी बोर्डले हेरिरहेको छ। अब यदि उहाँहरू सबै हिसाबले क्यापेबल हुनुहुन्छ, सक्षम हुनुहुन्छ भने उहाँहरूले नै यसमा लगानी जुटाउने लगायतका कामहरू गर्नुहुन्छ। हाम्रो काम खालि साइड क्लियरेन्स गर्ने, आवश्यक परेको बस्तीलाई स्थानान्तरण गर्ने, त्यो काम हाम्रो मन्त्रालयको हो। त्यसको निम्ति बजेट छ, अभाव छैन। बजेट पुगेन भने पनि हामी व्यवस्था गर्छौँ, विभिन्न माध्यमबाट व्यवस्था गर्छौँ। र अरू लगानीको काम लगानी बोर्डले गर्छ। यदि लगानी बोर्डबाट यो लगानीको कुरा अगाडि बढ्न सकेन भने, अहिले हामी त्यो निष्कर्षमा छैनौँ, बढ्छ कि बढ्दैन, लगानी बोर्ड अन्तिम टुङ्गोमा पुग्न सक्छ कि सक्दैन, त्यो अहिले हामीले भन्ने होइन, त्यो लगानी बोर्डले भन्छ। त यदि केही कथम त्यो मोडलबाट अगाडि बढ्न सकेन भने अहिलेका सम्माननीय प्रधानमन्त्रीजी अघिल्लो पटक प्रधानमन्त्री हुँदा, सम्भवतः यो 2072 सालतिरको कुरा हो, त्यो सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नेपाल सरकारको लगानीमा अगाडि बढाउने भन्ने निर्णय पनि गरेको छ। त्यो निर्णय जीवितै छ। त्यहाँदेखि त्यो बाटो हामीसँग खुल्लै नै छ, त्यताबाट पनि हामी जान सक्छौँ।
अब मन्त्रीज्यू, तपाईँले नयाँ गन्तव्यको कुरा गर्नुभयो, अहिलेसम्म सिलेक्ट भएको छ कि भएको छैन, कसरी सिलेक्ट गर्नुभएको छ यो विषयमा पनि भन्नु।
यस्तो छ, हामीले नेपाल टुरिज्म बोर्डलाई त्यो भनिरहेका छौँ, भ्रमण वर्षको सचिवालयलाई भनिरहेका छौँ, त्यसपछि सातवटै प्रदेशका सरकारहरूसँग त्यसमा हामीले सहकार्य गर्दैछौँ। स्थानीय तहलाई पनि तपाईँहरूका मुख्य मुख्य गन्तव्यहरू के हुन् जहाँ पर्यटकहरू साँच्चै हरेक हिसाबले जान इच्छुक छन्, त्यस्ता पर्यटकीय गन्तव्यहरू ल्याउनुहोस् भनेका छौँ। यी सबै आएपछि त्यसमध्येबाट महत्त्वपूर्ण चाहिँ नि हामी यहाँ माथिबाट छान्छौँ। र अरू त अब कतिपय प्रदेशले आफ्नो गन्तव्य घोषणा गर्न सक्छ, स्थानीय निकायले आफ्नो गन्तव्य घोषणा गर्न सक्छ। मानौँ न सङ्घीय सरकारले घोषणा नगरेका ठाउँ गन्तव्य होइनन् भन्ने हुँदैन कि, त्यो प्रदेशले स्थानीय तहले पनि गर्न सक्छ। यी सबै
त्यहाँसम्म त फेरि पर्यटकको पहुँच नपुग्ला होइन, स्थानीय तहले जुन सिलेक्ट गरेको ठाउँमा त समन्वय त फेरि केन्द्र सरकारले नै गर्ने होला।
हजुर गर्छ, समन्वय त भइहाल्छ नि, हाम्रो समन्वय भएर जान्छ।
ल ठिक छ,
ल धन्यवाद सबै पत्रकार साथीहरूलाई र हाम्रो प्रिय साथी ऋषि धमलाजीलाई पनि धेरै धेरै धन्यवाद। लामो
ठिक छ, पुरा प्रश्न।
ए हो।